सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा स्वागत छ, प्रणाम छ। आज विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। यो नव वर्षमा हजुरहरू सबैका सुख समृद्धिका लागि, आध्यात्मिक उन्नतिका लागि, घर परिवारमा शान्तिका लागि, मनमा शान्तिका लागि म परमपिता परमेश्वरसँग हार्दिक प्रार्थना गर्दछु। सबैका घरमा मङ्गल होस्, सबैको जीवन आनन्दमय होस्। नव वर्षले प्रसन्नता आनन्दलाई लिएर आओस्। त आउनुहोस्, श्रीमद्भागवतको यो जो स्वाध्याय हामी गरिरहेका छौँ, यो श्रीमद्भागवतको स्वाध्यायका प्रसङ्गमा दक्ष प्रजापतिले जसरी स्तुति गरे, दक्ष प्रजापतिले जो स्तोत्रको पाठ गरे, त्यस स्तोत्रको नाम हो हंसगुह्य। के नाम हो? हंसगुह्य। अनि यहाँ सुखदेवजी महाराज राजा परीक्षितलाई हंसगुह्य उपदेशका बारेमा, हंसगुह्य स्तुतिका बारेमा यहाँ बताइराख्नु भएको छ। 23वां श्लोकदेखि छैटौं स्कन्धको चौथो अध्यायको 23वां श्लोकदेखि यो हंसगुह्य नाम गरेको यो स्तोत्र प्रारम्भ हुन्छ। ठिक छ, कहाँदेखि? 23वां श्लोकदेखि। 23, 24, 25 यी तीनवटा श्लोकहरूका बारेमा हामीले हिजो चर्चा गरेका थियौँ। आज 26वां श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। आफ्ना हजुरका ग्रन्थमा यो भागवतको पुस्तकमा हजुरले चौथो अध्यायको 26वां श्लोकलाई निकाल्नुहोला र यसको सँगसँगै उच्चारण पनि गर्नुहुनेछ। यदोपरामो मनसो नामरूप रूपस्य दृष्टस्मृतिसम्प्रमोषात् य ईयते केवलया स्वसंस्थया हंसाय तस्मै शुचिसद्मने नमः। यहाँ शुद्ध स्वरूप परमात्मालाई प्रणाम गरिएको छ।
परमात्माको निवास कहाँ छ? जसको हृदय शुद्ध छ। हृदयलाई पनि मन्दिर भनिएको छ हो। यो मन्दिर जसको शुद्ध छ त्यहाँ भगवानको निवास हुन्छ। यस्ता सच्चिदानन्दमय परमात्मालाई नमस्कार गर्नुभएको छ। यसैलाई हेरौँ है। यदोपरामो मनसो, यदा मनसः उपराम। अब यहाँनिर भनियो कि जब यो मनको विलय हुन्छ, अब जबसम्म मन भट्किरहन्छ तबसम्म संसार देखिन्छ, संसारका पदार्थहरूमा मन आकृष्ट हुन्छ। अनि जब मनै विलय भइहाल्यो, यदा उपराम मनसः, जब मनको विलय हुन्छ, कस्तो मनको? नाम रूप रूपस्य, नामको रूपको जो रूप देखिन्छ, जो त्यसको उपस्थिति हाम्रा मनमा हुन्छ, जब नाम रूपवाला यस प्रकारको मनको विलय हुन्छ। दृष्टि स्मृति सम्प्रमोषात्, जब अब यो कस्तो एउटा दिव्य अवस्थाका बारेमा वर्णन गरिएको छ, एउटा एकाग्रताको स्थितिका बारेमा वर्णन गरेको छ। अनि जब दृष्टि दृष्ट स्मृति सम्प्रमोषात्, जब हामीले आफूले आफ्ना इन्द्रियहरूका द्वारा यो संसारलाई जब हामीले देख्यौँ, विभिन्न हाम्रो दृष्टिमा जो रहन्छ या अहिलेसम्मको यदि अनुभव रहेको छ, यही अनुभव त स्मृति हो नि। यो स्मृति पनि जबसम्म रहिरहन्छ तबसम्म नाम रूप मन नष्ट हुँदैन। तर जब दृष्ट स्मृति सम्प्रमोषात्, यो सम्प्रमोष भनेको नाश हुनु, नष्ट भएर जानु, यादमा नआउनु, स्मृतिमा नआउनु, यो जब देखेका कुरा, अनुभव गरेका कुरा यी नाश भएर जान्छन्। अनि नाम रूप आदिले युक्त भएको यो मन पनि विलयतालाई प्राप्त गर्दछ। जब अब यो त दिव्य स्थिति भयो, दिव्य अवस्था भयो, सामान्य अवस्था भएन, एकदम एकाग्र भन्दा माथिको अवस्था भयो। चाहे त्यसलाई एकाग्र अवस्था भन्नु, निरुद्ध अवस्था भन्नुहोस्, एकाग्रतामा पनि समाधि हुन्छ, निरुद्धमा पनि समाधि हुन्छ। त यो एकाग्र र निरुद्धतामा मात्रै यो समाधिको स्थिति भनिन्छ। तब यी दुवैलाई के भनौँ? समाधिको अवस्थामा जब हामीले जानेका अनेक प्रकारका अनुभवहरू नष्ट भएर जान्छन्, यो मनको पनि विलय हुन्छ। य ईयते केवलया स्वसंस्थया, या जो हजुरको ईयते यो जानिन्छ, प्रतीत हुन्छ, अनुभव हुन्छ। कस्तो? केवलया स्वसंस्थया, केवल स्वसंस्थाका द्वारा, आफ्नो स्थितिका द्वारा। त परमात्मा कस्तो हुनुहुन्छ? सतचित आनन्द रूप हुनुहुन्छ। यस्ता जो सधैँ सर्वत्र नित्य रहनुहुन्छ, जो सबैका चित्तमा रहनुहुन्छ, ज्ञान स्वरूपले जो रहनुहुन्छ, जो आनन्द स्वरूपका हुनुहुन्छ, यस्तो स्थितिवाला जो हजुर कस्तो? ईयते, ईयते प्रतीयते, हजुर जो प्रतीत भइरहनुहुन्छ, यस प्रकारका हंसाय, हंस स्वरूप, हंस भन्नाले एकदम शुद्ध, जहाँ कुनै दोष छैन, यस्ता हंस स्वरूप तस्मै अनि यस्ता लाई नमः, म नमस्कार गर्दछु। अन्तिममा छ तस्मै हंसाय नमः। यस प्रकारका हंसाय, हंसको एक अर्थ शुद्धाय नमः, नमस्कार छ। अझ अर्को एउटा यसमा यो शब्द दियो शुचि सदमने, हैन? शुचि सदमने, पवित्र हृदय नै जसको स्थान हो, यस्ता स्थानमा रहनेवाला हंस स्वरूप हे प्रभु हजुरलाई नमस्कार छ। भगवान कस्तो स्वरूपवाला हुनुहुन्छ? भगवान सच्चिदानन्द स्वरूपको हुनुहुन्छ। अनि यही सच्चिदानन्द स्वरूप नै परमात्माको स्थिति हो, हैन? जब हामी भगवानलाई या कसैलाई प्रत्यक्ष रूपमा ज्ञान गर्दछौँ, आँखा खुलेका छन्, हेरिरहेका छौँ, हाम्रा इन्द्रियले काम गरिरहेको छ, यो भनेको के हो? यो जागृत अवस्था हो हाम्रो, हैन? अनि जब अनेक स्मृति मनमा आइरहन्छन्, खेलिरहन्छ, यो स्मृति कस्तो हो? यो स्मृति यही मनको स्वप्नावस्था हो, हैन? अनि यो स्वप्नावस्थामा कब हाम्रा कुराहरू आइरहन्छन्? जब जागृत अवस्थामा ग्रहण गरिएका कुराहरू यी नै त मनले स्वप्नावस्थामा यो खेलाइरहन्छ। त यस्तै अब हजुरले एउटा कुरा हेर्नु, तीन अवस्था छन्, जागृत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्था। यसमा मन कुन कुन बेला रहन्छ? एक जागृतमा रहन्छ, एक स्वप्नमा रहन्छ। सुतिरहेको बेलामा मन रहँदैन है, मनको उपस्थिति हुँदैन। तब यहाँनिर भनियो यो जागृत अवस्था भन्दा पनि स्वप्न अवस्था भन्दा पनि जब मनले यदा उपराम मनसः, जब मन उपरत हुन्छ, अलग हट्दछ, यसबाट अलगै भएको हुन्छ भन्नाले मनको विलय हुन्छ, जागृत अवस्था स्वप्न अवस्था रहँदैन। यस्तो अवस्थामा तो समाधिको अवस्था यसभन्दा पनि भिन्न, कहिले भने यसलाई तुरीय अवस्था, यसमा भिन्नता छ, हैन? सुषुप्तिमा पनि मन त कहीँ न कहीँ रहेकै हुन्छ, तर समाधि अवस्था भनेको अलग हो। यस बेला यो मन आत्मस्वरूप बनेको हुन्छ। यो आत्मतत्व के हो? यसलाई यहाँ कुन रूपमा भनियो? हंसाय, हंस स्वरूप भनियो। हंस भन्नाले शुद्धाय, अत्यन्त पवित्र रहेको। त्यसैले एउटा कुरा यहाँनिर जो रहस्यको कुरा भन्न खोजिएको हो, शुचि सद्मने हंसाय नमः, है, यसलाई मात्रै अन्तिमको शब्दलाई मात्रै मैले अलिकति भन्न चाहन्छु। शुचि सद्मने, यो पवित्र घरमा रहनेवाला, हैन? अनि यो घरको हो मन भन्नुहोस्, हृदय भन्नुहोस्, या यसलाई अर्को भाषामा अन्तःकरण भन्नुहोस् है। यो अन्तःकरणमा, मनमा, हृदयमा परमात्माको जो परमात्मा कस्तो हुनुहुन्छ, सच्चिदानन्दमय हुनुहुन्छ, यस्तो यो स्थान हो, यहाँ परमात्मा बस्नुहुन्छ, परमात्माको निवास छ। यस्ता शुद्धमा बस्नेवाला परमात्मालाई नमस्कार छ। यसको अर्थ अर्को एउटा अर्थ पनि मैले भनिदिन्छु। यो एउटा यसको आशय के हो भने शुद्ध अन्तःकरणमा परमात्माको बोध हुन्छ। शुद्ध अन्तःकरणमा यो एकाग्रता परमात्मालाई हामीले साक्षात्कार गर्न सक्छौँ। अब हाम्रो मन चञ्चल छ, हाम्रो मनमा काम क्रोध लोभ आदि रहेका छन् भनेपछि यस्तो अवस्थामा हाम्रो अन्तःकरणमा परमात्माको वास भएर पनि हामीले देख्न सक्दैनौँ। यहाँ यस्तो भनिएको छ, हामीले आत्म साक्षात्कार गर्न सक्दैनौँ जबसम्म हाम्रो अन्तःकरण चञ्चलता आदि काम क्रोध लोभ आदिबाट रहित हुँदैन।
यदि यस्तो अवस्थामा जब हाम्रो मन चञ्चल हुँदैन अनि शुद्ध रहन्छ, यसमा शुद्ध परमात्माको वास हुन्छ, उहाँलाई हामीले जान्न सक्छौँ, साथै अनुभव गर्न सक्छौँ। अनुभव नहुने कारण के भयो त? हाम्रो अन्तःकरण शुद्ध छैन। एउटा कुरा हजुरले जाने भयो, अन्तःकरण शुद्ध नभएका कारणले हामीले परमात्मालाई अनुभव गर्न सक्दैनौँ। अनुभवको अर्को अर्थ यहाँ लिनुहोस्, हामीले साक्षात्कार गर्न सक्दैनौँ। यो वाला पंक्तिलाई हजुरले बुझ्नुभयो राम्ररी, हैन? हाम्रो अन्तःकरण दूषित भएका कारणले। त अन्तःकरणमा शुद्धि भयो भने परमात्माको प्रत्यक्ष रूपमा अनुभव, जसलाई साक्षात्कार भनिएको छ, यो हामीले गर्न सक्छौँ। त यो कुरालाई यहाँ विशेष रूपमा बताइएको छ। अब 27वां श्लोकलाई पढौँ है, हजुरहरूले पनि पढ्नुहोस्। मनीषिणोऽन्तर्हृदि सन्निवेशितं स्वशक्तिभिर्नवभिश्च त्रिवृद्भिः वह्निं यथा दारुणि पाञ्चदश्यं मनीषया निष्कर्षन्ति गूढम्। अनि यो कस्तो छ भने जसरी काठमा अग्नि रहेको हुन्छ हैन, काठमा अग्नि रहेको हुन्छ, अग्निको काठलाई मन्थन गरेर मन्त्रादिद्वारा पढेर काठभित्र रहेको अग्निलाई प्रकट गरिन्छ। यस्तै मनलाई पनि नियन्त्रित गरेर अनेक प्रकारका यी गुणादि, अहंकार आदि अनेकले यो अज्ञान आदिले ढाकिएको यस प्रकारको यो हृदयलाई स्वच्छ गर्नेवाला यी प्रक्रियाहरू विभिन्न रहन्छन्। त यसमा हे प्रभु, यहाँ हृदयमा हजुरको ध्यान गर्दछन्, म पनि ध्यान गर्छु भनेर भन्नुभएको छ। अब जम्मै 27 नम्बरको श्लोकलाई हजुरहरूले आफ्नो पुस्तकमा रहेको भावलाई पढ्नुहोला, अर्थलाई पनि पढ्नुहोला। मैले पनि यसको शब्द अर्थलाई यहाँ बताउने प्रयास मैले गर्दछु है। यहाँनिर यही भाव यही हो, जसरी एउटा काठभित्र हामीले अग्निलाई खोजेर मन्थन गरेर प्रकट गर्छौँ, त्यस्तै ज्ञानीले पनि यो शरीरभित्र अनेक प्रकारका यी शक्तिहरूका भित्र लुकेको परमात्मालाई आफ्नै शरीरभित्र आफ्नै हृदयमा खोजी निकाल्छन्। यस्तो यो भन्न खोजिएको हो है, यसको भाव यही हो। अब शब्दको अर्थ हामीले पढिरहने बेलामा अगाडि पछाडि जान सक्छ, भावलाई हजुरले बुझ्नु होला है त। मैले क्रमशः शब्दार्थमा जान्छु। मनीषिणः, मनमा चिन्तन गर्नेवाला मननशील विद्वानहरू, मनीषिणः विद्वांस विद्वानहरू विवेकीहरू, अन्तर्हृदि सन्निवेशितम, अन्तर्हृदि आफ्ना हृदयमा सन्निवेशितम सन्निवेश रहेका रहनुहुने जो हे परमात्मा जो हजुर हुनुहुन्छ। कस्तो? यसलाई के भनियो? स्वशक्तिभिर्नवभिश्च त्रिभिः, स्वशक्तिभिः आफ्ना शक्तिका द्वारा भित्र हजुर जो लुकिरहनु भएको छ, अदृश्य रहनु भएको छ, यस्तालाई जसरी विद्वानहरूले आफ्ना हृदयमा रहेका परमात्मालाई यही भनियो है। अब अगाडि हेर्दै जाउँ शब्दको अर्थ। स्वशक्तिभिः आफ्ना शक्तिका द्वारा, कसरी? नवभिश्च त्रिदिभि, नवभि नौवटा, त्रिदिभि तीनले गुणन गरिएको, न न त्यहाँ 27 शक्तिहरू रहेका छन् भन्छन् है। कति शक्ति? 27 शक्तिहरू भित्र रहेका छन्। यस्तालाई जो अन्तर्हृदयमा रहेका यस प्रकारका हजुरलाई यतिले ढाकिएका भनौँ न, 27वटा कुराहरूद्वारा ढाकिएका हजुरलाई जसरी खोजी निकाल्छन्। वह्निं यथा दारुणि, जसरी अग्निलाई कहाँ दारुणी काठमा रहेको, अनि त्यहाँ पाञ्चदश्यम 15वटा अलग अलग मन्त्रहरू पढेर याज्ञिकहरूले मनीषया आफ्ना बुद्धिका द्वारा निष्कर्षन्ति गूढम, जसरी गोपनीय रूपमा रहेका अग्निलाई मन्त्रादि पढेर काष्ठका भित्रबाट वह्निं निष्कर्षन्ति, यो निकाल्दछन्। यसै प्रकारले यो शरीरका भित्र अनेक अनेक शक्तिका भित्र लुकेका या ढाकिएका हजुरको पनि ध्यान गर्दछन्। यहाँ यो बताइयो। अब यस यहाँनिर हेर्नुहोस्, अलौकिक अग्निलाई 15वटा सामिधेनी मन्त्रका माध्यमबाट उत्पन्न गर्छन् भनियो। अनि यसरी 27वटा शक्तिद्वारा ढाकिएको भनेको छ है। मनलाई नियन्त्रण गर्नेवाला विवेकी पुरुषहरू। अब 27वटा के केलाई भनेको होला भनेपछि 10वटा इन्द्रिय, 5 महाभूत, 5 तन्मात्रा, कति भए 20। मन अहंकार महत्त्व 23, अनि 3 गुण सत्व रज तम, एक प्रकृति 27 है त। कुरा बुझियो? उल्टो भनौँ फेरि माथिदेखि, एक मूल प्रकृति, मूल प्रकृतिका 3 गुण 4 भए, महतत्व 5, अहंकार 6, मन 7, 5 तन्मात्रा, 5 महाभूत, 10 गरेर 17, अनि 10 इन्द्रिय 27। त यो 27 शक्तिका द्वारा जो ढाकिनुहुन्छ, यसरी जो देखिनुहुन्न, यस प्रकार हुनुहुन्छ कहाँ? यी सबैले ढाकिनु भएको छ। यो हजुर जो हृदयमा बस्नुहुन्छ, अन्तःकरणमा बस्नुहुन्छ या जहाँ मनमा बस्नुहुन्छ, एउटा शब्द राखौँ, हजुरलाई अनेक अनेक साधनहरूका द्वारा, जब साधन भन्नाले पनि के, श्रवण मनन कीर्तन, श्रवण कीर्तन मनन आदि यी जो साधन छन् नि, यसले के गर्छ? मनलाई शुद्ध गर्छ, बुद्धिलाई शुद्ध गर्छ, अन्तःकरणलाई शुद्ध गर्छ। यी अनेक प्रकारका हामी शास्त्रादि सुन्छौँ, शास्त्रादिको कीर्तन गर्छौँ, शास्त्रादिको भनेका कुराहरूलाई मनन गर्छौँ। यसले के गर्ने काम गर्छ? बुद्धिलाई हाम्रो शुद्ध गर्छ, अन्तःकरणलाई हाम्रो शुद्ध गर्छ। तब यो अन्तःकरण शुद्ध भएपछि यी जो अनेक शक्तिहरूका द्वारा ढाकिएका परमात्मा हुनुहुन्छ, यसलाई आफ्नै हृदयभित्र बुद्धिमान व्यक्तिहरूले आफ्नो शुद्ध बुद्धिका द्वारा प्राप्त गर्दछन् है। अनि यसपछि यो हजुर अलगै हुनुहुन्छ, यस्तो हजुरलाई जो गूढ रूपमा रहनुभएका यसलाई, यस्ता हजुरलाई ध्यान गर्दछन्। यो एउटा भन्ने कोसिस गरिएको यो 27वां नम्बरको श्लोकलाई अलिकति यो बताउने प्रयास गरियो है। त परमात्मालाई कसरी निकाल्छन्? जसरी यहाँनिर अग्निमा अग्नि के अरे काठमा अग्नि देखिन्छ, देखिँदैन, तर त्यसको घर्षणका द्वारा, मन्थनका द्वारा, अनेक अनेक मन्त्र प्रयोगका द्वारा जसरी अग्निलाई प्रकट गरिन्छ, त्यस्तै हजुरलाई पनि अन्तर्हृदयमा साक्षात्कार गर्दछन्। त कसले गर्दछ? जसको हृदय श्रवण, कीर्तन, मननादिद्वारा स्वच्छ भएको छ। त्यसैका लागि त यो सुन्नु, कीर्तन गर्नु, यसको चिन्तन गर्नु, श्लोकहरूको उच्चारण गर्नु, मनन गर्नु इत्यादि भनिने कारण के हो? यो यसले हामीले कुनै मानौ शब्दगत रूपमा भागवतादिको पनि यदि श्रवण गर्दाखेरि हामीलाई शब्दको ज्ञान नहोला, अर्थको ज्ञान नहोला, तर एउटा लाभ जो भइरहेको हुन्छ यो हो चित्त शुद्धि। यो शब्द हजुरले सम्झनुहोस् त। केही नभए पनि निरन्तरको श्रवण गर्दा गर्दै हाम्रो चित्त आप से आप शुद्ध भइरहेको हुन्छ। यो प्रत्येक श्लोकका द्वारा हाम्रा मनका मैल पखालिएका हुन्छन्। यसको अदृश्य लाभ यस्तो छ, हैन? यो सम्झनु भयो नि हजुर। यसको अदृश्य लाभ निरन्तरको श्रवणले हामीलाई यस प्रकारको लाभ दिन्छ। ल 28 नम्बरमा जाउँ है। सवै ममाशेष विशेष माया निषेध निर्वाण सुखानुभूति ससर्वनामा स च विश्वरूपः प्रसीदता मनिरुक्तात्म शक्ति। यो संसार त अनेक रूप रूप आयो भन्छ हैन। संसारमा अनेक रूप छन्, अनेक भिन्नता छन्। यो सबै के हो भनेपछि त यो मायाका कारणले हो। हजुर के हुनुहुन्छ? माया भन्दा पनि अतिरिक्त हुनुहुन्छ है। यहाँ यो माया पनि के हो? माया पनि परमात्माको शक्ति भनिन्छ है। यो माया पनि हजुर नै हुनुहुन्छ अनि यसका द्वारा गरिएका नाम क्रियाकलाप यो सबै हजुर हुनुहुन्छ। तर हजुर के हुनुहुन्छ? यसभन्दा परे हुनुहुन्छ। यस्ता हे प्रभु म माथि प्रसन्न हुनुहोस्, हे प्रभु मलाई आन्तरिक प्रसन्नताले भरिदिनुहोस्। कस्तो राम्रो भाव छ है। सम्झनुभयो प्रभु? यो श्लोकमा अरू जे लेखेको होस् नि छोडिदिनुहोस् नि, हैन? कहिले लाग्ला यसको अर्थ बुझिएन, अर्को बुझिएन। अरे यसमा भनियो एउटा शब्द जो अन्तिम अन्तिममा प्रसीदता, हे प्रभु प्रसन्न हुनुहोस् अनि मेरो आन्तरिक हृदयलाई, मेरो आत्मिक शक्तिलाई यस्तो बनाइदिनु, भित्रैदेखि आनन्दित बनाइदिनुहोस्, हैन? नयाँ सालको शुभकामनामा योभन्दा राम्रो अरू के होला है। हजुर पनि प्रसन्न हुनुहोस्, हामीलाई पनि प्रसन्न बनाइदिनुहोस् बस। भगवानले गीतामा पनि हिजो हामी स्वाध्याय गरिरहेको थियौँ, कुन बेला हो, हिजो हो कि, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। अरे जसले मलाई जसरी चिन्तन गर्दछन् म उनीहरूका लागि त्यस्तै भइदिन्छु। त यहाँले भन्दा हे प्रभु हजुर प्रसन्न हुनुहोस्, हाम्रो अन्तर हृदयलाई मनलाई हजुरले खब प्रसन्नता दिइदिनुहोस्, खब प्रसन्न बनाइदिनुहोस् बस। आप भी मस्त मैं भी मस्त, है हजुर पनि मस्त हामीलाई पनि मस्त बनाइदिनु हो। यो यसमा छ है त। हजुरलाई प्रणाम, हजुर प्रसन्न रहनुहोस्, हामीलाई पनि प्रसन्न गराइदिनुहोस् या हामीप्रति प्रसन्न हुनुहोस्। हेरौँ है, यो शुभकामनावाला श्लोक रहेछ क्या। सबै ममाशेष विशेष माया निषेध निर्वाण सुखानुभूति। सवै, स भन्ने बित्तिकै कसको कुरा चलिरहेको छ? उनै परमात्माको कुरा चलिरहेको छ है। स भन्नाले उनै परमात्माको यो कुरा चलिरहेको छ। वै निश्चय पनि मम है, स वै उनै परमात्मा, मम मेरा, ममको अर्थ के भयो? मेरा। अब हेर्नुहोस् है, अशेष विशेष माया निषेध। एक एक शब्द हेर्नु, यो जोडिएका छन्, तर हजुरले अब यसैमा लामो छ भनेर दिक्क मान्नु होला, यही समझमा आउँदैन। यसका भित्र पनि टुक्र्याएर एक एक कुरालाई पढ्नु होला त यसको पनि केही न केही कुरा थाहा पाइएला। निषेध निर्वाण सुख अनुभूति। हेर्नुहोस् है, मम, अझ अर्थ गरौँ है, मम भन्नाले मेरा लागि या मेरो, है त, अर्थ यो भयो, मम मेरा लागि, मेरो, अशेष विशेष, अशेष भन्नाले केही पनि शेष बाँकी नराखिकन पुरा सम्पूर्ण रूपमा, हैन। अनि विशेष भन्नाले यो जो मायाको कार्य छ यो संसार, हैन, केही पनि बाँकी नराखिकन विशेष यो मायाको कार्यरूप जो यो संसार छ यसलाई, यो के हो, यो जो माया छ हैन, यो भगवानको जो शक्ति छ यसलाई निषेध गरेर, निषेध भने एकदमै रोकिदिएर, यसलाई त्याग गरिदिएर, जबसम्म संसारको मायाको त्याग गर्दैनौ तबसम्म दिव्य आनन्दको अनुभूति हुन सक्दैन, यो कुरा पक्कै। तब यहाँ के भयो, यो जो माया छ यसको निषेध गरिदिएर, निषेध भने रोक्नु हैन, हजुरले पढिराख्नु प्रवेश निषेध है, त यो मायालाई पनि के गरिदिनुहोस्, मायाको मार्गमा प्रवेश निषेध। फेरि अर्को बाटो जानु पर्ला होइन त, जहाँबाट प्रवेश निषेध छ त्यहाँ जान पाइएन, अर्को बाटो कुन बाटो हो? जब मायाको मार्गमा जाँदैन, संसारको मार्गमा जाँदैन, परमात्माको मार्गमा जान्छ, मोक्षको मार्गमा जान्छ, निर्वाणको मार्गमा जान्छ। निर्वाण माने मोक्ष रूपी सुखानुभूति। हजुर मोक्ष रूपी सुखको अनुभूतिवाला हुनुहुन्छ हैन। मायाको त्याग गरेपछि मोक्ष रूपी सुखानुभूति हुन्छ। ससर्वनामा, स माथि पनि छ तल पनि छ, स उनै परमात्मा, सर्वनाम, अरे जे नाम भए पनि सबै नाम परमात्माका हुन्। कति सुन्दर, जे नाम भने पनि सबै नाम परमात्माका हुन्, जुन रूप भने पनि सबै नाम परमात्मा, सबै रूप परमात्माका हुन्। सर्वनामा विश्वरूप, विश्वको अर्थ पनि सर्व हो, सर्वनामा सर्वरूप, सबै नामवाला हुनुहुन्छ, सबै रूपवाला हुनुहुन्छ यस्ता परमात्मा। अब यसको भाव के भयो? संसारमा देखिने वाला जति नाम छन् सब भगवानका हुन्, हैन? यहाँ यो नामवाला त्यो नामवाला यस्तो के नसम्झनुहोस्, सबै नाम भगवानका हुन्। यहाँनिर कुनै रूप देखियो हजुरलाई, यो रूप त्यो रूप यो वाला त्यो वाला, अरे होइन, सबै रूप परमात्माका हुन्। कति सुन्दर है। सर्वनामा सर्वरूपा, विश्वरूपलाई सर्वरूपा भन्दिनु, विश्वलाई सर्व भनेर पढ्नुहोस् है। ससर्वनामा, स भन्नाले परमात्मा, ससर्वनामा सच सर्वरूपा, यस्ता भगवान हे परमात्मा प्रसीदता। यसको अर्थ त बुझ्नु भएकै छ। प्रसीदताम, हे परमात्मा प्रसन्न हुनुहोस्। अनि अगाडि के भनियो? अनिरुक्त आत्मशक्ति, जसको स्वरूपमा मायाको उपलब्धि हुँदैन, मायाले रहित, अर्थात् जसको स्वरूपमा मायाको प्रवेश छैन, मायाले रहित हुनुहुन्छ, हैन? यस्ता परमात्मा म प्रति प्रसन्न हुनुहोस् है।
र यहाँनिर मायाले रहित भएका हजुर कस्तो हुनुहुन्छ? निर्वाण सुखानुभूति। यो संसारमा जति पनि विशेषताहरू छन्, जति पनि देखिनेवाला रूप नाम छन्, यी सब मायाका हुन्। अनि मायाको निषेध गरिदिनु भयो भने सुखको साक्षात्कार हुन्छ, यस्ता परमात्माको साक्षात्कार हुन्छ। अब जब मायालाई हटाइदिनुहुन्छ भने यो संसारमा के बच्दछ? परमात्मा नै बाँकी रहनुहुन्छ, हैन? त्यसैले परमात्माका नै सबै नाम रूप ये हुन्। परमात्माको स्वरूप माथि विचार गर्दै गएमा फेरि मायाको उपलब्धि हुँदैन। परमात्मा कस्तो सुख रूप, हे प्रभु हजुर प्रसन्न हुनुहो। यन्निरुक्तं वचसा निरूपितं धियाक्षभिर्वा मनसा वोत यस्य मा भूत स्वरूपं गुणरूपं हि तत् तत् सवै गुणापाय विसर्ग लक्षणः। हे प्रभु, जे पनि मुखबाट बोलिन्छ, मनबाट, बुद्धिबाट, हाम्रा ज्ञानेन्द्रियादिबाट जे पनि ग्रहण गरिन्छ, अनि यो त संसार हो, यो त माया हो, त्यो हजुरको स्वरूप होइन। यी सबमा गुण छन्, हैन? हजुर त गुणभन्दा परे हुनुहुन्छ। त्यसैले हजुरको के हुन्छ? प्रतीति मात्र हुन्छ। प्रतीति हामी अनुभव गर्न सक्छौँ। यो देखिनेवाला जति देखियो यो सब माया हो, यो गुण आदिले युक्त भएका हुन्। तर यो सब हटाएपछि के बस्दछ? हजुर नै बस्नुहुन्छ। यो वशिष्येत सोष्म, जो बाँकी रहन्छ त्यो म हुँ भनेर भगवानले भन्नुहुन्छ। यद निरुक्तम, यत जुन कुरालाई, यद यद निरुक्तम, जुन जुन कुरालाई निरुक्तम भनिन्छ, बताइन्छ, कसरी? वचसा, वाणीका द्वारा, या निरूपितम मनसा चिन्तितम, जुन कुरालाई वाणीले बताइन्छ, मनबाट चिन्तन गरिन्छ, धिया बुद्धिका द्वारा, अक्षभिर्वा आँखा आदि इन्द्रियहरूका द्वारा जुन कुरालाई ग्रहण गरिन्छ, मनसा वोतयस्य, या मनका द्वारा जुन कुराको संकल्प गरिन्छ, वा उत यस्य जसको संकल्प गरिन्छ, मा भूत स्वरूपम गुणरूपम हि तत्तत्, मा भूत स्वरूपम, यसका द्वारा भगवानको जो स्वरूप छ त्यो प्रकट हुँदैन। यो मन आदिका द्वारा, इन्द्रिय आदिका द्वारा, बाहिरी गुण आदिका द्वारा। मा भूत स्वरूपम गुणरूपम हि तत्, किनभने यो सबै के हुन्? यी सबै वाणी आदिले जे कुरा गरे, मनले जो चिन्तन गरे, यी सबै के हुन्? गुणरूप हुन्। ये प्रकृतिबाट गुण उत्पन्न भए, ये प्रकृतिका कार्य हुन्, गुणादिका कार्य हुन् है। त्यसैले ही निश्चय पनि तत्तत् यस प्रकारको यी सबै यी सब गुणादिका कार्य हुन्, सबै गुणापाय विसर्ग लक्षण। त यो सबै गुणबाट उत्पन्न भएका यी कार्यहरू हुन्। यो सम्पूर्ण चराचर जगतको यसमा यो प्रलय हुनु, सृष्टि हुनु, यो सबै यो गुणादिका यी सम्पूर्ण यी कार्यहरू हुन्। पदार्थहरूको उत्पत्ति हुन्छ, नाश भएर जान्छ। त यहाँनिर गुण भनेर यो सम्पूर्ण पदार्थहरूलाई लिएको हो। यहाँ अन्तिममा बतायो गुण अपाय विसर्ग लक्षण। अपाय भनेको उत्पन्न हुनु, विसर्ग भनेको नाश हुनु। यो सबै यी वस्तुहरूको यो उत्पत्ति हुन्छ, नाश भएर जान्छ।
तर त्यो परमात्मा, त्यो अविनाशी आत्मा सधैँ स्थिर रहिरहन्छ, हैन? यो संसारवाला यो त्यसैले त संसारलाई के भनिन्छ? संसार अनित्य हो, संसार विनाशी हो, संसार सधैँ एक नाशको रहँदैन, परमात्मा एक नाशको रहनुहुन्छ, परमात्मा अविनाशी हुनुहुन्छ, त्यसैले भनिएको। यहाँनिर हेर्नुहोस्, यो स्तोत्र हो। स्तोत्रका भाषा, स्तुतिका भाषा बडा कठिन पनि लाग्न सक्छ, तर त्यसलाई जति सजिलो गरी यहाँ भन्न सकिन्छ, यसो प्रयास हामीले गरिरहेका छौँ। सजिलो गरी यो स्तोत्रलाई हामी यो नयाँ वर्षको नयाँ दिनमा हामी यसलाई पाठ गरिरहेका छौँ। कहाँ त दक्ष प्रजापतिले यो हंसगुह्यको स्तोत्रद्वारा भगवानको स्तुति गर्नुभएको थियो, कहाँ हामी हजुरलाई पनि यो हंसगुह्य स्तोत्रका द्वारा परमात्माको स्तुति गर्ने सौभाग्य प्राप्त भएको छ। यसलाई सौभाग्य मानौँ। जति हाम्रो अब यसमा बुद्धिले ग्रहण गर्न सक्छ त्यति हामी ग्रहण यसलाई गर्दै जाउँ। केही भएन भने परमात्मामा प्रणाम छ, नमन छ, हे प्रभु हजुर खुसी हुनुहोला, हामीलाई पनि खुसी बनाइदिनु होला, आनन्दित बनाइदिनु होला, प्रसन्न बनाइदिनु होला भनेर मानसिक रूपले प्रार्थना गर्ने, यही त नयाँ नयाँ शुभकामना भयो, होइन त? ल 30 वाला श्लोकमा हामी जाउँ है। यस्मिन् यतो येन च यस्य यस्मै यदि यो यथा कुरुते कार्यते च परावरेषां परमं प्राक् प्रसिद्धं तद् ब्रह्म तद्धेतुरनन्यदेकम्। हे प्रभु, यो संसार के हो? अनि यो संसार हजुरबाटै उत्पन्न भएको, अनि यो संसारलाई अझ भगवानलाई एउटा शब्द भनिन्छ हो, हजुरले यसको अर्थ लगाउनुहोस्। भगवानलाई भनिन्छ भगवान अद्वितीय हुनुहुन्छ। के हुनुहुन्छ? के भने मैले? अद्वितीय। यसको अर्थ पनि हजुरलाई थाहा छ नि। अद्वितीयको अर्थ हो दोस्रो कोही छैन, एक्लो भगवान हुनुहुन्छ। त्यसैले अद्वितीय, सबै ठाउँमा अद्वितीय शब्द प्रयोग नगर्नु होला। अद्वितीयको अर्थ के भयो? न द्वितीय इति, जहाँ दोस्रो कोही पनि छैन। त परमात्माका लागि भनिन्छ हे प्रभु हजुर त अद्वितीय हुनुहुन्छ। यो किन कि यो सारा संसार जो हजुरले रचना गर्नुभएको हो, हजुरबाटै निस्केको हो, हजुरका अतिरिक्त यहाँ गरिदिनेवाला, बनाइदिनेवाला अर्को कोही पनि छैन। किन छैन? किनकि हजुर अद्वितीय हुनुहुन्छ, हैन? एक्लो। यो जीवनमा एक्लै आउनु एक्लै जानु भनेर हामी भजन त गाउँछौँ है। यस्तै म बडा प्रभावित छु एक लाइनबाट। एक लाइनबाट, के लाइन? भारतमा एउटा कवि भए, उनको बडा आदरले नाम लिइन्छ रविन्द्रनाथ टैगोर। हजुरले यदि सुन्नु भएको छ त उहाँको एउटा कुरा के थियो? एक्ला चलो रे। के छ? एक्ला चलो रे। अरे जे छ एक्लै हिँड्नुहोस्, यो दुनियाँभरको ताम झामले के गर्नुहुन्छ, हैन? त्यसैलाई हामीले भजन पनि गाउँछौँ है, एक्लै आउनु एक्लै जानु। अगाडि के हो मलाई त याद छैन, सरिताजीलाई याद होला, उहाँ हो बजाउनेवाला है, मलाई त याद भयो। तर यदि याद छ, यो संसारमा एक्लै आउनु हो एक्लै जानु हो, अनि यो सबै बाहिर देखिनेवाला शरीर यो मायाको हो, गुणको हो, यसभित्रको चेतन तत्त्व परमात्माको हो। बस यो नै जाने हो एक्लै। यी गुणबाट बनेको यो शरीर यहीँ रहेर जाने हो, यही रहन्छ। कहाँ जान्छ? घाटमा जान्छ है।
अनि फुर आगो लगायो खरानी, कति टाइम लाग्छ? यदि रमाइलो, यदि अनुहार यदि बोलिरहेको, यदि लाली लिपस्टिक लगाएको, पाउडर लगाएको है, एलोभेरा जेल मुखमा लगाएर आएको, यो सब फेरि कोही लगाउँदैन, मैले लगाएर आएको के है। त यस्तै यो जीवन एकछिनमा फुर आगो लाग्यो कि गएर गयो। यही त हो जीवन, यस्तै त सम्झनु हो नयाँ नयाँ समयमा। हे प्रभु, यस्तो यो गुणले युक्त भएको संसारको हजुरले रचना गर्नुभयो, यसको निर्माण यो सब हजुरले गर्नुभयो, एक्लै गर्नुभयो। अनि यो सब के हो? यसमा अघि भनियो नि, सर्वनाम सर्वरूप, यो यहाँ भएका सबै नाम हजुरका, सबै रूप हजुरका, यो पनि फेरि त्वदीयम वस्तु भनेपछि हजुरकै हो, हजुरकै लागि हो, होइन? यस्ता भाव त जति पनि रूप बने, अब यसो हेरौँ, जति पनि रूप बने, हे प्रभु यो रूपै हजुरको हो, यो रूपलाई बनाउनेवाला पनि हजुर हुनुहुन्छ। अनि बनाउनेवाला जो यसको र मेटेरियलबाट जो हजुरले यति सारा बनाउनु भयो, जुन टेक्निक छ नि, यो टेक्निक हजुरले कसैलाई बताउनु भएको छैन, होइन? भगवानले यो सारा सृष्टि बनाउनेवाला जो टेक्निक छ, जो तकनिक छ, यो तकनिकलाई पनि कसैसँग सेयर गर्नुभयो, आफै बनाउनुहुन्छ है, एक्लै म काफी छु, चाहिएन तिमीहरू, मस्ती गर आफ्नो, होइन? आऊ जाऊ है, यस्तो रहेको छ। यो संसार बनाउने तकनिक यदि अहिले अरू अरू यो कस्ता कस्ता छन् है लागिरहेका, यो आफ्नो म भन्नका लागि एक देशको शासकले अर्को देशमाथि जबरजस्ती आक्रमण गरेका छन् भने अहिले हेर्नुहोस् त, हैन? यस्ता मपाईवाला शासकहरू पनि छन्, उनीहरूका हातमा यो संसार बनाउने परमात्माको टेक्निक लागे के हुन्थ्यो? तर यहाँ छैन, हजुरले कसैलाई दिनुभएको छैन। बन्ने बनाउनेवाला विधि पनि सब हजुरको हो। त हजुर स्वयं सिद्ध हुनुहुन्छ। हे प्रभु, हजुर एक हुनुहुन्छ, हजुर अद्वितीय हुनुहुन्छ, हजुर ब्रह्म हुनुहुन्छ, हजुरलाई प्रणाम छ। हे प्रभु, यस्ता सच्चिदानन्दमय हे परमात्मा, म माथि प्रसन्न हुनुहोस्, यो मेरो नयाँ साल पनि राम्रो गरिदिनुहोस् है। यो पनि जोडिदिनु श्लोकमा, जोड्ने त हो नि त। ल, अब 30 नम्बरको भाव मैले जम्मै भनिसकेँ है। अब शब्दको अर्थमा पनि अच्छा एक चिज म बताउँ, यदि मात्र शब्दको अर्थ भनेर अगाडि बढ्दै जाने भएको भए हजुर हाम्रो पल्लामा केही पर्नेवाला थिएन, हामी केही बुझ्नेवाला थिएन। अब यो भाव बुझेपछि शब्द अर्थमा पनि अलिकति प्रयास गरौँ है त। ल, अब म पनि यसो पढेर सुनाउँछु हजुरलाई, कति सुन्नुहुन्छ यसलाई हेरौँ। ल, 30 नम्बर, यहाँ यति शब्द छ, यस्मिन् यतः येन यस्य यस्मै यत यो यथा। यो देख्ने बित्तिकै मान्छे परेशान भइहाल्छन्, के आयो यस्तो है। यस्मिन् यतः येन यस्य यस्मै यद यथा है। अब अलिअलि यसका बारेमा पढौँ। यस्मिन्, यस्मिन् भन्नाले जुन परमात्मामा, यसो अर्थ आयो है। यतः जुन परमात्माबाट, येन जसका द्वारा, यस्य जसको, यो परमात्मामा लिनुहोस् है, येन जुन परमात्माद्वारा, यस्य जुन परमात्माको, यस्मै जुन परमात्माका लागि, यद जुन परमात्मा स्वयं, यह जुन परमात्माले, यथा जसरी, हैन, हेर्नुहोस् है, कुरुते यो संसारको सृष्टिको कार्य गर्नुहुन्छ। अझ कुरुते मात्र होइन हो, अरूलाई लगाउनु पनि हुन्छ। ए गर गर भनेर कार्यते, अरूबाट गराउनुहुन्छ। च कुरुते कार्यते च, यहाँनिर दियो, आफू पनि गर्नुहुन्छ, अरूद्वारा पनि गराउनुहुन्छ, हैन? जुन परमात्माले, जुन परमात्मामा, जुन परमात्माबाट, जुन द्वारा, जसका लागि, जसको, जुन परमात्मा स्वयंले आफूले सृष्टि गर्नुहुन्छ, अरूलाई गराउनुहुन्छ। परावरेषां, पर अवर एषां, पर अवर, पर भन्नाले माथि, अवर भन्नाले तल, या उच्च निम्न, श्रेष्ठ निम्न, यसका कारणहरूको पनि परमम, जो यो पर अवर जति पनि श्रेष्ठ निम्न जति पनि कारणहरू छन्, यसमा पनि परमम, परम भन्नाले श्रेष्ठ जो परमात्मा हुनुहुन्छ। प्राग प्रसिद्धम, प्राग भन्नाले यो पहिला, यो सृष्टि हुनुभन्दा पनि पहिला, पहिले या अगाडि भन्नुहुन्छ, सृष्टिभन्दा पनि पहिले। प्रसिद्धम, यो हजुर त प्रसिद्ध हुनु, जब सृष्टि भएको थिएन तब पनि हजुर हुनुहुन्थ्यो, स्वतः सिद्ध हुनुहुन्थ्यो। यस प्रकारका तद ब्रह्म, त्यो हजुर ब्रह्म स्वरूपको हुनुहुन्छ। परमात्मा माने ब्रह्म स्वरूपको हजुर हुनुहुन्छ। तद्धेतु अनन्यदेकम, तद्धेतु यो संसारको हेतुका रूपमा, कारणको रूपमा रहेका अनन्यत, हैन, अन्यत हजुरका अन्य अन्य कुनै भेद केही छैन, अन्य अन्य केही छैन, भेदले शून्य रहेका। एकम, हजुर कस्तो? हजुर त एक हुनुहुन्छ। अन्तिममा हेर्नुहोस्, हजुर एक अद्वितीय हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ, यस्ता हजुरलाई प्रणाम गर्दछु। हैन, कति राम्रो श्लोक है। ल, अब यसैमा हामी अल्मलियौँ भने अगाडि बढ्दैनौँ। 31 नम्बरको श्लोक हेरौँ। यच्छक्तयो वदतां वादिनां वै विवाद संवाद भुवो भवन्ति कुर्वन्ति चैषां मुहुरात्ममोहं तस्मै नमो अनन्तगुणाय भूम्ने। अनि यो सब संसारमा के छ? हजुरकै शक्तिहरू छन्, हैन? हजुरको यो सबै शक्तिहरू छन्, जति पनि माया आदि छ। अनि यसैले वाद पनि खडा गर्छ, विवाद पनि खडा गर्छ, हैन? एकै कुरा यो संसारमा वाद खडा गर्ने, विवाद खडा गर्ने, विवाद खडा गर्ने, संवाद खडा गर्ने, सब यो हजुरकै माया हो। त यस्ता सर्वव्यापक अनन्त गुणवाला प्रभु हजुरलाई नमस्कार गर्दछु। यत शक्तयः, जो हजुरका शक्तिहरू छ, भगवानको शक्ति भन्नाले माया, प्रकृति आदि यी शक्ति हुन्। यी प्रकृति माया यिनै त शक्ति हुन्। वदताम वादिनाम वै, वदना जति पनि यी कुरा गर्नेवाला, दर्शनादिको कुरा गर्नेवाला, वादिनाम वादी प्रतिवादी भएर, हैन, जसले वादीनाम वाद वादी प्रतिवादी भएर जो कार्य गर्दछन्, वा विवाद संवाद भुवो भवन्ति, कहिले विवाद गर्छन् कहिले संवाद गर्छन्, यो सब के का कारण? यो हजुरका माया आदि शक्तिहरू यसका द्वारा भवन्ति हुन्छन्। कहिले वादी कहिले प्रतिवादी, कहिले विवाद कहिले संवाद, यो सब के हो? यत शक्तयो। कहिले दर्शनादिका कुरा, यो सब हजुरका यी मायाका शक्तिहरूका द्वारा यस्ता विषय बन्दछन्। कुर्वन्ति चैषां च एषां, यी जो विद्वानहरू छन्, विद्वानैले त वाद विवाद गर्छन्। कुर्वन्ति यी जो गर्दछन्, मुहुरात्ममोहम, मुहु बारम्बार, आत्ममोहम यो जो मनलाई मोहित पार्नेवाला कार्य गर्दछन्, यो सब हजुरको माया शक्ति हो। यस प्रकारका तस्मै यस प्रकारका नमः अनन्त गुणाय भूम्ने, यस प्रकारका सर्वव्यापक अनन्त गुणाय परमात्मने नमः। अनन्त गुण भएका सर्वव्यापक परमात्मालाई म नमस्कार गर्दछु। त यो 31 नम्बरको यो श्लोक यहाँनिर भयो। अब 32वां श्लोकलाई हामी उच्चारण गरौँ। अस्तीति नास्तीति च वस्तुनिष्ठ योरेकस्थयोर्भिन्न विरुद्ध धर्मयोः अवेक्षितं किञ्चन योग शाङ्कयो समं परं ह्यनुकूलं बृहत्तत्। है, अब यहाँ अब हाम्रा त यी जति पनि बुद्धिजीवी भक्तहरू छन्, यी के गर्छन्, अरे भगवान यस्ता छन्, यो मेरो भगवान, यो त्यस्तो भगवान, होइन? कहिले भगवानलाई साकार बनाइदियो, कहिले भगवानलाई निराकार बनाइदियो, कहिले समर्थन गरिदियो, कहिले विरोध गरिदियो, होइन? अनि कहिले कोही आधार बनायो, कहिले निषेध बनायो। त भगवान कहाँ साकार कहाँ निराकार? अरे हजुरले चिन्तन गरेको भन्दा पनि भगवान परे हुनुहुन्छ, हामीले जान्न सक्दैनौँ। बस यति सम्झौँ परमात्मा हुनुहुन्छ, बस भइगयो नि। यो शक्ति छ, अब यो शक्ति यस्तो छ भनेर यो ज्यादा बुद्धि भएकाहरू के गर्छन्, विवाद गरिरहेका हुन्। म तेरो वालालाई मान्दिनँ, मेरो वाला ठुलो, म मेरै वालालाई मान्छु, तेरो वालालाई मान्दिनँ, धत्तेरीका, है। अरे जो हो त्यो हो, हो कि होइन? हजुरको घरमा बिजुली आएको छ, एउटाले भन्छ मेरो वाला बल्ब ठुलो हो, पल्लो कोठावालाले भन्छ मेरो वाला बल्ब ठुलो। अरे बिजुली आए पो तेरो बल्ब मेरो बल्ब, यो बल्ब भनेका यो साकार हुन् के, होइन? निराकार त त्यो मेन पावर, मेन त्यो हाइड्रो पावरबाट आउनेवाला जो मेन लाइन हो त्यही निराकार हो। बाँकी बल्ब पंखा यी सबै कुलर एसी यी के हुन्, यी साकार हुन्। बिजुलीको लाइन आएको छ भने तपाईँको बल्ब पनि बल्छ, मेरो बल्ब पनि बल्छ। त्यो परमात्माको शक्तिलाई चिन्नुभयो भने तपाईँवाला देवी देवता भगवान पनि ठिक, मेरावाला देवी देवता भगवान पनि ठिक। अब निराकार जो मूल शक्तिलाई नै चिन्तन गर्न सक्नु भएन भने तपाईँको पनि के ठिक, मेरो पनि के ठिक। ल यो अर्थ पढौँ, आजको दिनमा बहुत बढिया छ। अस्ति ति नास्ति ति, कसैले भन्छ यस्तो छ, अस्ति अस्ति है, छ छ भन्छ, कसैले नास्ति नास्ति यस्तो होइन। अर्थात् कसैले भन्छ यो रूपवाला हुनुहुन्छ, कसैले भन्छ यस्तो रूपवाला हुनुहुन्न, है। च वस्तुनिष्ठयो हो एकस्थयो भिन्न विरुद्ध धर्मयो, अलग अलग भिन्न विरुद्ध स्वरूप बताउने वाला, धर्म भन्नाले विरुद्ध एक अर्काको अलग अलग स्वरूप बताउने वाला। अनि कसैले परमात्मा वस्तुनिष्ठ भन्नाले कुनै परमात्मा, त्यो परमात्माको अस्तित्वलाई जसले स्वीकार गरेको छ, एकस्थयो हो। या कसैले परमात्मा त अलग अलग रूपमा कहाँ, परमात्मा त एक ब्रह्म रूपमा जसले प्रतिपादन गरेको छ। यस प्रकारका भिन्न भिन्न अलग अलग स्वरूप बताउने, कहीँ परमात्माको अस्तित्व स्वीकार गर्ने, कहीँ परमात्मालाई एक ब्रह्म रूपमा प्रतिपादित गर्ने, अवेक्षितम, यस्तो प्रतीत हुन्छ। किञ्चन, अनि यहाँ त परम तत्त्वमा कुनै पनि भिन्नता नभएको योग साङ्ख्य हो। योग र साङ्ख्य शास्त्रको समम परम, परम समम, परम समवस्तु जो हो, कहीँ भिन्नता छैन। किञ्चन कति पनि केही पनि भिन्नता जसमा छैन। समम परम, त्यो त सम हुनुहुन्छ। हि अनुकूलम बृहत् तत्। अनि यसले यो दुवैमा कहीँ वाद विवाद, वादी प्रतिवादी कहीँ होइन, कहीँ विवाद नहुनेवाला यस्तो विषयवस्तु हो परमात्मा। त्यही ब्रह्म हो, त्यही ब्रह्म प्रतीत हुन्छ, है त। के भनियो उपनिषदादिमा? सत्यम ज्ञान अनन्तम ब्रह्म। यो सत्य, यो ज्ञानवाला, यो अनन्त छ ब्रह्म त, यसको बारेमा के भन्न सकिन्छ? या जसबाट यो सारा संसार उत्पन्न भयो, यतो वा इमानि भूतानि जायन्ते, हैन? हामीले ईशावास्य उपनिषदमा पढ्यौँ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य सिद्धिधनम। यो सारा संसार उनैबाट व्याप्त छ। त यहाँनिर कति सुन्दर यहाँनिर भनियो, कुनै पनि विधि निषेधले परमात्मालाई स्पर्श गर्न सक्दैन। कुनै जो संसारमा गरिनेवाला कहीँनिर डुज don't यो सबै हाम्रो व्यवस्थाका लागि हो। यो अलगबाट यसैका द्वारा परमात्मालाई जानिन्छ, यस्तो होइन। कुरा सम्झनु भयो यहाँसम्म। यो आज यो सुन्दर स्वाध्याय हजुरहरूका बीचमा, हजुरहरूका साथमा, हैन, कमैजना रहे पनि हामीले यसलाई चिन्तन गर्न सक्यौँ। यति गहन, यति राम्रो, यति अद्वितीय यो स्वाध्याय आज भएको छ। हजुरहरूले यो स्वाध्यायलाई फेरि फेरि यो जति सुन्दा पनि हुन्छ, पछि मैले ग्रुपमा राखिदिन्छु, हजुरहरूले यसलाई सुन्नुहोला। जो आज साथी आउनु भएको थिएन उहाँलाई सुनाइदिनु होला, पुर्याइदिनु होला। यसैका साथमा पुनश्च नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।